2058 जेठ 19 को जुन दरबार हत्याकाण्डको प्रसङ्ग फेरि नेपाली राजनीतिको वृत्तमा एक ढङ्गले निकै चर्चित भएको छ। यो चर्चाको लागि हो या साँच्चै अब सरकारले त्यो उधुनेर सत्य तथ्य के हो भनेर अब जनताका अगाडि देखाउन खोजेको हो?
हो,
हामीले यसलाई कसरी हेर्ने सर?
मुलुकको इतिहासमा हैन तपाईको राजा र राजपरिवारको सदस्यको नरसंहार हुने गरेर भएको हैन घटनाको अनुसन्धान आजको मितिसम्म पनि अनुत्तरित रहेको बेलामा अहिलेको नयाँ सरकारले यो एउटा सकारात्मक चाहिँ निर्णय गरेको छ।
हजुर
यसलाई सर्वत्र चाहिँ स्वागत पनि गरियो हेर्नुस्, र यो स्वाभाविक पनि हो, यो चाहिँ अनर्थ, यो अन्यथा होइन।
हजुर
हिजोको दिनमा राजाको त्यसरी राजपरिवारको चाहिँ नि वंशनाश चाहिँ नि गरेको घटनापछि पनि धेरै सरकारहरू बने हैन, विभिन्न विभिन्न राजनैतिक दल का सरकारहरू चाहिँ नि बने।
हजुर
ती सरकार त्यो बेला बनेका समय अन्तरका सरकारहरूले खालि तपाईको धम्क्याउने शैलीमा मात्रै हामी राजदरबार हत्याकाण्डको अनुसन्धान सुरु गर्छौँ भने हैन। भन्न त उहाँहरूले मुखले त बोल्नुभयो, तर कहिले पनि त्यसले आकार लिएन हैन।
हजुर
घटना त भएकै हो, हत्या नै भएको। अब कन्सपिरेसीमा को को संलग्न थिए, कसको भूमिका के थियो, किन घटना भयो भन्ने कुरालाई त सार्वजनिक गर्नु, अनुसन्धान गरेर सार्वजनिक गर्नु त राज्यको कर्तव्य हो नि। त्यो बेलामा राज्यले एउटा आफ्नो कर्तव्य निर्वाह गरेको त देखियो, एउटा समिति बन्यो, तर त्यो समितिको चाहिँ नि कम्पोजिसन पनि कस्तो बन्यो भन्दा न त्यसमा फरेन्सिक विज्ञ छ, जुन घटनासँग चाहिँ नि सम्बन्धित विशेषज्ञहरू हुनुपर्थ्यो, न त फरेन्सिक विज्ञ छ, न त ब्यालिस्टिक विज्ञ छ, न त फिङ्गर प्रिन्ट विशेषज्ञ छ हैन, न त चाहिँ नि तपाईँको त्यो घटनालाई राम्रोसँग अनुसन्धान गर्ने विज्ञता भएका व्यक्ति छन्।
हजुर हजुर
मैले समग्रमा भन्न खोजेको के भन्दाखेरि एउटा पोलिटिकल पार्टीका नेताहरू सम्मिलित हैन, एकजना मात्रै न्यायाधीश हुनुहुन्थ्यो, न्यायाधीशजीले त अब प्रहरीका मिसिलहरू नै चाहिँ अनुसन्धान गर्ने व्यक्ति हो उहाँलाई त पक्कै पनि अनुसन्धानका विभिन्न तपाईँको चरणहरू पार गरेको हुँदा उहाँलाई थाहा छ यस्ता कुराहरू।
हजुर
तर अन्य व्यक्तिहरू हैन पोलिटिकल पार्टीसँग आबद्ध थिए, कोही सभामुख हुनुहुन्थ्यो, कोही त्यो बेलाको के अरे तपाईँको प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो हैन।
हजुर
त्यस्तो पात्रहरू राखेर समितिको कम्पोजिसन गरियो हेर्नुहोस्। अनि तपाईँको त्यस्तो समितिबाट तपाईँले वास्तविक रिजल्टको अपेक्षा गरेर चाहिँ हुन्थ्यो र भएन हेर्नुहोस्। खालि के भयो भन्दाखेरि हामी दरबार हत्याकाण्डको सुरुदेखि नै छानबिन गर्छौँ भनेर कोही लक्षित एउटा के अरे के भन्ने त्यसलाई गोटी मात्रै खेल्ने काम भयो, तर
यो हाँगुजी जस्तो मात्रै, हाँगुजी देखाउने मात्रै। हजुर हजुर
सही रूपमा चाहिँ नि सरकारहरू गम्भीर रूपले संवेदनशील चाहिँ नि देखिएन हेर्नुहोस् हिजोका दिन
हजुर केशव सर, जस्तै अब यहाँले जुन पृष्ठभूमिमा विगतको समिति गठन र ती पात्रहरूका कस्ता कस्ता थिए, कसरी चाहिँ भइरहेको थियो, समग्र एउटा अनुसन्धान, अझ यो त अपराधसँग जोडिएको विषय, यो समग्र बारेमा यहाँले जे चर्चा गर्नुभयो नि, त्यो चर्चाले आएको प्रतिवेदनले आम जनतालाई विश्वस्त दिन सकेन, त्यसकारण सरकारले अहिले चाहिँ गर्न खोजिरहेको छ।
हो।
अब यो सरकारले पनि फेरि विषयान्तर गर्न खोजेको हो कि अर्थात् साँच्चै भित्रैदेखि मनैदेखि यसको सत्य तथ्य बाहिर लिन खोजेको हो? यदि खोजेको हो भने अब अनुसन्धानको कम्पोजिसन कस्तो हुनुपर्छ, अर्थात् त्यो समिति कस्तो हुनुपर्ला?
होइन, तपाईँको सरकारले विषयान्तर गर्नुपर्ने म कुनै पनि कारण देख्दिनँ होइन। अब अहिले सरकारले चाहिँ नि अब भन्नुहोस् न राम्रै नियत राखेर सरकारले काम चाहिँ गरिरहेछ र विगतका यो सरकार बन्नुभन्दा अगाडि पनि सरकारका जिम्मेवार चाहिँ व्यक्तिहरूले होइन, अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार हो नि, उहाँहरू जिम्मेदार चाहिँ व्यक्तिहरूले पहिलेदेखि नै भन्नुभएकै हो नि, हाम्रो मुलुकमा घटेका विभिन्न घटनाहरूको चाहिँ सफल अनुसन्धान भएको छैन, अनुसन्धान भएका विषयहरू पनि पोको पारेर राखिएका छन् ती फाइलहरू।
हजुर हजुर
यस्ता मिसिलहरू, फाइलहरू हामी सबै खोतल्छौँ भन्नु भएकै हो नि, उहाँहरूले चुनावको बेला बाचा गर्नु भएकै हो नि।
हजुर हजुर
भनेपछि अहिले यो राज परिवारको हत्याको सन्दर्भमा पुनः चाहिँ नि हामी छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ भन्ने कुरा अस्वाभाविक पनि होइन र विषयान्तर गर्न खोजेको चाहिँ नि यो कुरा पनि हो जस्तो मलाई लाग्दैन। यो जनताले नै भन्नुहोस् न, लोकप्रिय राजा हुनुहुन्थ्यो नि उहाँ त, सुधारवादी राजा हुनुहुन्थ्यो होइन।
हजुर
तपाईँको प्रतिबन्धित दलका नेताहरूले पनि स्पेस पाउनुपर्छ, यो देशको नागरिक हो उहाँहरू, प्रजातान्त्रिक आन्दोलनमा उहाँहरूले खेलेको भूमिका कसैबाट पनि लुकेको छैन भनेर एउटा सदाशयता राख्ने खालको राजा हुनुहुन्थ्यो, हो कि होइन? होइन, तपाईँलाई थाहा छ उहाँको चाहिँ हत्या भएकै भोलिपल्ट पर्सिपल्ट हेर्नुहोस् त कत्रो नेपाली जनताले मुण्डन समेत गरे रोए पनि होइन, नेपालै रोएको हो नि त होइन, हामी सबैलाई थाहा छ होइन।
हजुर हो हजुर
त्यस्तो पात्रहरूलाई कसको कारणले गर्दा त्यस्तो हुन गयो भन्ने कुरा यकिन गर्नको लागि छानबिन भएर वास्तविक प्रतिवेदन आयो भने त जनताले त चाहिँ खुसी मनाउला नि, सरकारलाई त एकदमै तपाईँको सपोर्ट गर्ने वातावरण पनि हुन्छ हेर्नुहोस्, हो कि होइन?
हजुर। जस्तै कि सर मैले ठ्याक्कै जोडेँ, त्यति बेलाको गृहमन्त्री अहिले राष्ट्रपति हुनुहुन्छ, माधव नेपाल चाहिँ प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो। अब दमननाथ ढुङ्गाना के अरे के राणाभाट हाम्रो त्यति बेला सभामुख तारानाथ राणाभाट हुनुहुन्थ्यो।
हजुर, ए तारानाथ राणाभाट,
हजुर, माफ गर्नुहोला, तारानाथ राणाभाट हुनुहुन्थ्यो र त्यसकारण त्यो सँगै समग्र व्यक्तित्व जस्तै यहाँले अघि भने जस्तै न्यायाधीश पनि हुनुहुन्थ्यो।
हो हो
तर त्यो प्रतिवेदनले विश्वास दिलाउन नसकेकै कारणले अहिले पनि जनताले हाम्रा प्यारा राजालाई कसले मार्यो, त्यो दोषी को भन्ने कुरामा जान्न पाउनुपर्छ भन्ने जनताको ठुलो अभिलाषा छ र त्यो स्वाभाविक पनि हो।
हजुर, हो हो हो।
अब साँच्चै के अनुसन्धानको चाहिँ पृष्ठभूमि त्यहाँबाट सुरुवात गर्ला या कसरी गर्ला भन्ने पनि होला। अब अहिले महामहिम राष्ट्रपति पनि त्यो घटनासँग अनुसन्धानमा रहेको अर्थात् त्यो घटनाको छानबिनमा त्यति बेला गृहमन्त्री भएको, यी सिलसिलाहरूले चाहिँ फेरि महामहिम कहाँसम्म नै पुग्छ कि भनेर मानिसहरूले सामाजिक सञ्जालमा चर्चा गरिराखेका छन् के सर? यो अपराध शास्त्रले के गर्छ भन्ने पनि होला।
जिम्मेदार व्यक्तिले पनि, जिम्मेदार व्यक्तिहरू जसलाई हामी सुन्छौँ नि होइन, जसलाई हामी सुन्छौँ होइन, मिडियामा उहाँहरू बोल्दाखेरि हामी उहाँहरूलाई सुन्छौँ, त्यस्ता व्यक्तिले पनि यस्ता हल्का टिप्पणी गर्न सुहाउँछ र सुहाउँदैन हेर्नुहोस्।
हजुर हजुर हजुर
किनभने गृह मन्त्रालय के त्यहाँ प्रहरीको त्यो कार्यक्षेत्र हो र? त्यहाँ प्रहरी हुन्छ र कि प्रहरीलाई त्यो दरबारमा पहुँच हुन्छ र?
हजुर
एकजना हुन्छ होइन, एकजना हुन्छ, त्यो पनि को भन्दाखेरि तपाईँको सरकार हाम्रो हेडक्वार्टरले होइन, प्रहरी प्रधान कार्यालय नक्सालले खटाएको अधिकृत हुन्छ, त्यो पनि पार्श्ववर्तीको रूपमा कि बडीगार्डको रूपमा एकजना हुन्छ त्यहाँ होइन, उहाँ मात्रै हुन्छ।
हजुर हजुर हो,
त्यो बेलामा उहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन उहाँलाई नै थाहा होला, उहाँलाई नै सोध्यो भने पनि त्यो बेलाको घटनाको बारेमा डिटेल थाहा हुन्छ। तर मैले यहाँ अचम्म लाग्छ, सम्माननीय राष्ट्रपतिको नाम आउँछ बा उहाँलाई राजीनामा दिनु के अरे उहाँलाई चाहिँ उहाँलाई कारवाही सुरु गर्नुपर्छ भन्छ। उहाँ गृहमन्त्रीको हैसियतले उहाँको भूमिका के थियो, कस्तो थियो, प्रहरीले चाहिँ, प्रहरी त पहिला कुरो त राजदरबारमा चाहिँ प्रवेशै पाउँदैन अनुमति बिना होइन, घटना त नितान्त चार दिवारी।
के हुन्छ? हजुर हजुर, सबै कुरो सेनाले गर्ने होला। हजुर, सबै कुरो सेनाले गर्ने, सेनाको परमाधिपतिलाई चाहिँ।
हजुर, हो त हो त सेनाको तपाईँको प्रधान सेनापतिज्यूलाई त घटना घटेको 30-35 मिनटपछि थाहा भयो अरे।
हजुर
उहाँले नै यो टिभी टुडेमा बोल्नु भयो होइन, के टिभी टुडे र यो के अरे यो टिभीमा बोलेको मैले पनि सुनिरहेको थिएँ।
हजुर हजुर
हेर्नुहोस् होइन, एउटा प्रधान सेनापतिज्यूलाई त अब 30-35 मिनटपछि थाहा भयो भनेपछि त्यहाँ त हाम्रो चाहिँ नि प्रवेश त कहिले पनि हुन्न एडिसी बाहेक, हो कि होइन?
हजुर हो
शाही पार्श्ववर्तीको रूपमा प्रहरी बाहेक अरूको त त्यहाँ त प्रवेशै हुन्न। छानबिनमा त त्यो मलाई लाग्छ जो फोटोग्राफरको रूपमा जानुभयो उहाँलाई पनि बकाइदा अनुमति लिएर मात्रै उहाँ जानुभएको छ होइन, अनुमति बिना त त्यहाँ त जान त कहाँ पाइन्छ र त्यहाँको नियमअनुसार, हो कि होइन? होइन, भनेपछि यस्तो गम्भीर विषयलाई पनि हल्का रूपले टिप्पणी गर्ने त्यस्तो व्यक्तित्वहरू हेर्नुहोस् यो राम्रो होइन।
हजुर हो
हेर्नुहोस्, अलि सतही टिप्पणी गर्न हुन्न कुनै पनि गम्भीर विषयमाथि होइन, सतही टिप्पणीले यो राम्रो गर्दैन हेर्नुहोस्।
हजुर
त्यसले गर्दा अलिकति अलिक बुझेर होइन त्यो प्रहरीको रोलको विषयलाई चिरफार गर्नु पर्यो नि, नबुझिकन हल्का त्यस्तो टिप्पणी गरेको मैले पनि सुनेको छु, त्यो चाहिँ नि त्यति राम्रो चाहिँ सुनिएको छैन हेर्नुहोस्,
हजुर हजुर। भनेपछि यो सामाजिक सञ्जालमा आउने प्रतिक्रियाहरू, आफ्ना चाहिँ दृष्टिकोण धारणाहरू र कसले के स्वार्थका लागि त्यस्ता टीका टिप्पणी गर्छन् भन्ने कुरा त्यो अलग कुरा भयो। तर यो हजुर, यो नेपालको इतिहासमा यो होइन वीरेन्द्रहरूको चाहिँ वंश नाश नै हुने गरी भएको यो अत्यन्तै ठुलो चाहिँ जघन्य एक ढङ्गको अपराधी हो होइन।
अलग कुरा हो।
यति ठुलो सेटिङ चाहिँ कसरी भयो होला भन्ने जो रहस्य नै अहिलेसम्म छ नि सर।
हजुर हजुर
अब यद्यपि यसका बारेमा थुप्रै किताब लेखे, कसले के के लेखे, कसले के कथा बुने, त्यो एउटा पाटो हो होइन, कथा कसले लेख्यो त्यो कथा लेख्नेलाई मात्र थाहा होला। तर साँच्चै यसको गहिराइमा पुगेर चाहिँ तथ्यको उत्खनन गर्ने र जनतालाई त्यो वास्तविकता दर्शाउने सूत्र चाहिँ के हुन सक्छ? अब सर आफै पनि एउटा अपराधको क्षेत्रमा प्रहरीको एउटा प्रहरी नायब महानिरीक्षकको रूपमा चाहिँ काम गर्नुभयो र लामो समयदेखि यो विधामा पनि एकदम सक्रिय हुनुहुन्छ।
हजुर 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 हो हजुर हजुर।
कसरी चाहिँ अब जनताले विश्वस्त हुने आधारमा सरकारले गर्नुपर्छ?
यस्तो छ हेर्नु, सबैभन्दा पहिला त सरकारले समिति बनाउँछु भनिसकेपछि सरकारले बनाउला हो।
हजुर
अब पहिलो कुरो त त्यो समितिको कम्पोजिसन कस्तो हुन्छ त्यो हेर्नुपर्छ। 58 सालमा ज्ञानेन्द्र शाह होइन, तपाईँको पूर्व राजा भनौँ होइन, उहाँ पूर्व राजा चाहिँ त्यो बेलामा त भन्नुहोस् न दिपेन्द्र सरकारलाई गोली लागेपछि त उहाँको सहायकको रूपमा चाहिँ काम गर्नुभयो नि ज्ञानेन्द्र सरकारले होइन, शाहले।
हजुर हजुर हो हो
अब यो के हुन्छ भन्दाखेरि उहाँले समिति पनि बनाउनु भयो। त्यस्तो समिति फेरि बन्ने हो भने त्यसको कुनै पनि औचित्य छैन र त्यस्तो समिति अब यो सरकारको कार्यकालमा बन्दैन पनि, राम्रै बन्ला होइन। यो विषयगत विज्ञता हासिल गरेका व्यक्तिहरूको समिति बन्छ, यसले अनुसन्धान त सुरु गर्छ।
हजुर
महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि प्रत्यक्षदर्शीको रूपमा रहेका, साक्षीको रूपमा रहेका त्यो बेलाका शाही पार्श्ववर्तीहरू, बडीगार्डहरू, अङ्गरक्षकहरू र उहाँका नातेदारहरू अझ पनि जीवित हुनुहुन्छ।
हजुर अङ्गरक्षकहरू
उहाँहरू धेरै जसो जीवित हुनुहुन्छ। बेला बेलामा कोही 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 त टेलिभिजनमा पनि अन्तर्वार्ता दिएको पनि मैले देख्छु। उहाँहरूसँग राम्रोसँग केरकार हुनु पर्यो, छानबिन हुनु पर्यो है, छानबिन हुनु पर्यो, उहाँसँग चाहिँ बुझ्नु पर्यो राम्रोसँग। यी सम्पूर्ण कुराहरू बुझ्नुभन्दा अगाडि त सबैभन्दा पहिला त्यो के अरे तपाईँको ऊ के तारानाथ राणाभाटजी संयोजक रहेको त्यो समितिले चाहिँ नि गरेको त्यो प्रतिवेदनमाथि विस्तृत रूपले पहिला त्यहाँबाट नै सुरु गर्नुपर्छ।
तयार पारेको प्रतिवेदन। हजुर हजुर
त्यसपछि मात्रै त्यसपछि कता जाने हो होइन, कसलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउने हो, त्यो सुरुवात गर्नुपर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मैले के देख्छु भन्दाखेरि तत्कालीन आर्मीका जर्नेलहरू, तपाईँको सैनिक प्रहरी जुन ड्युटीमा बसेका सेनाका अफसर साहबहरू, छाउनी हस्पिटलका चाहिँ तत्कालीन डाक्टर साहबहरू जो चाहिँ राजाको चाहिँ उपचारमा प्रत्यक्ष रूपले संलग्न भएका थिए, यी सम्पूर्ण पक्षहरूबाट सरकारले कसरी सहयोग पाउँछ, सबैभन्दा ठुलो गाँठो चाहिँ नि फुक्ने अवस्था त्यही ठाउँ हो।
हजुर हजुर
यी दुई ठाउँबाट अनुसन्धानलाई निष्पक्ष रूपले भोलिन्टियरली यदि उहाँहरूले सहयोग गर्नुभयो भने यो घटनाको पटाक्षेप हुनलाई त्यति लामो समय हामी नेपालीहरूले कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर सर, जस्तै त्यसो भए अब त्यति बेला राणा भाटको नेतृत्वमा भएको त्यो समितिको प्रतिवेदनलाई मसिनो गरी पढ्न पर्यो, अध्ययन गर्नु पर्यो।
हो हो
त्यसकारण चाहिँ त्योसँग सम्बन्धित त्यति बेलाका नातेदारहरूसँगको अब के हो त्यसका बारेमा अनुसन्धान गर्न पर्यो र त्यसका लागि चाहिँ विज्ञहरूको चाहिँ समिति बन्न पर्यो।
हो
कम्ती नै यी तीन चारवटा आयाममा अनुसन्धान अगाडि बढायो भने पक्कै पनि तथ्य कुरो चाहिँ उत्खनन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँको सुझाव हो।
हो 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 त्यहाँ हो हामीले के पनि सुन्यौँ भन्दा त्यो बेला नै होइन, हामीले सुनेको नि त्यही बेला नै तपाईँको जर्मनमा बनेको चाहिँ नि हतियार चाहिँ नि प्रयोग भएको थियो अरे त्यो बेला के जर्मनमा बनेको हतियार चाहिँ नि प्रयोग भएको कुराहरू पनि आएको छ।
हजुर हजुर
जुन त्यो त्रिभुवन सदनको बिलियर्ड हलमा भएको हो नि यो घटना त होइन, हाम्रै प्रहरीको पनि प्रहरीको फोटोग्राफर एसपी साहब हाम्रो के अरे शेरबहादुर साहब त्यहाँ जाँदाखेरि उहाँ चाहिँ नि नेपाल प्रहरीको राम्रो फोटोग्राफर हो, उहाँ जाँदा पनि उहाँ चाहिँ नि एकछिन त एकदमै होइन उहाँले हामीलाई सुनाउनुहुन्थ्यो कि धेरै वर्ष पहिला शेरबहादुर साहबले हामीलाई सुनाउनुहुन्थ्यो हेडक्वार्टरमा, हामीले सुन्थ्यौँ होइन।
हजुर हो हजुर हजुर
यो कुरा त अहिले पो आइरहेछ, हामीले त यो कुरा त वर्षौँ अगाडि सुनेको, बिसौँ वर्ष अगाडि सुनेको हेर्नुहोस् है।
हजुर
हामीले उहाँले सुनाउनुहुन्थ्यो रगतका त्यो स्टेनहरू होइन, अनि गोलीहरू म्यागजिनहरू यत्र तत्र चाहिँ छरिएका थिए होइन। त्यही बेलामा पनि समाचार आयो, पछि केही समयपछि हतियारको ब्यारेलहरू चाहिँ सफा गर्ने काम भयो। अब हतियारको ब्यारेल सफा गरिसकेपछि कुन कुन फायर आर्म्सबाट कुन हतियार प्रयोग भएको थियो, युवराजले कुन हतियार बोक्नु भएको थियो, त्यो बेलाका अङ्गरक्षक लगायत उहाँको सुरक्षामा खटिएकाहरू को कोसँग हतियार थियो होइन, यी कुराहरूको अनुसन्धान त प्रभावित हुने भयो नि त होइन।
हजुर
त्यो यो कुराहरूलाई पनि एकदमै फिङ्गर प्रिन्टको एक्सपर्ट चाहिँ हुने भयो होइन। तपाईँको अर्को कुरा यो के अरे हाम्रो यो फरेन्सिक ल्याब होइन, फरेन्सिक ल्याबको पनि त्यत्तिकै महत्त्वपूर्ण चाहिँ नि जिम्मेवारी हुन्छ।
हजुर
त्यो के को लागि भन्दाखेरि सैनिक हस्पिटलले यदि चाहिँ नि बायोलोजिकल एभिडेन्सेसहरू चाहिँ सङ्कलन गरेको छ भने होइन, त्यत्तिकै चाहिँ नि महत्त्वपूर्ण हुन्छ।
हजुर
हेर्नुहोस्, यी सबै कुराहरूलाई एउटै डालोमा राखेर त्यसपछि मात्रै यसलाई विश्लेषण गर्ने होइन, विश्लेषण गर्ने र घटनासँग प्राप्त गरिएका सबुत प्रमाणहरूलाई व्यक्तिको बयान मार्फत लिङ्क गराउने होइन, यी कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। हेर्नुहोस्, त्यसले गर्दा अब हेर्दै जाउँ, पहिलो सुरु त अब कसरी समिति बन्छ त्यसबाट नै धेरै कुराहरू चाहिँ बोल्न सकिन्छ।
हजुर।